मौसम अनुसार रूप फेरिरहने काठमाडौँ उपत्यकाको अधिकांश सडक विस्तार, मर्मत तथा सबलीकरणको काम अलपत्र अवस्थामा छ, जसका लागि राज्यकोषबाट हरेक आर्थिक वर्षमा अरबौं रुपैयाँ खर्च हुन्छ। तर पक्की र व्यवस्थित सडक हेर्न सिंहदरबार आसपास नै पुग्नुपर्छ। अस्तव्यस्त काठमाडौँको सडकमा उड्ने धुलो र सामान्य झरी पर्दा देखिने हिलोका कारण मानव स्वास्थ्यमा मात्र समस्या परेको छैन, गुजारा चलाउन व्यवसाय गरेर बसेकाहरू समेत मारमा परेका छन्। चाबहिल चोकमा वर्षौंदेखि किराना पसल चलाउँदै आएकी रश्मि पाण्डे भन्छिन्, धुलो र हिलोले व्यापार चौपट पारेको छ।
घाटा त एकदमै भइरहेको छ नानी। अब यस्तै त हो नि, भाडा तिर्न परेछ। अब धुलो भयो भने अब मान्छे नै हिँड्दैन, अब हिलो भयो भने पनि मान्छे नै हिँड्दैन। अब भाडा महँगो न महँगो छ, भाडा कसरी तिर्ने? गाह्रो त गाह्रो भइरहेछ नि हामीलाई। अब के गर्ने, नगर्ने पनि नहुने, अनि समस्या त लास्टै नै भइरहेछ।
वर्षौंदेखि सडक विस्तारका नाममा भत्काएर छाडिएको उपत्यकाका अधिकांश सडक समयमै मर्मत नहुँदा सडक आसपासका क्षेत्रमा व्यापार गर्ने अधिकांश क्षेत्रको समस्या चाबहिलको जस्तै छ।
धुलोले व्यापारलाई भन्दा पनि स्वास्थ्यलाई धेरै असर गरिरहेछ। हामी यहाँ सास फेर्नै नसकिने जस्तो भयो। 2 वर्ष जति भइसक्यो यहाँ यो भत्काएर यस्तै राखिदिएको। जहिले हेऱ्यो धुलो, पानी आयो हिलो, घाम लाग्यो धुलो, भाडा तिर्नुपर्छ, धेरै असर छ।
उपत्यकामा केही दिन यता अस्थिर देखिएको मौसमले सडक आसपासको क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरू मात्र प्रभावित छैनन्, बाटो हिँड्ने पैदल यात्रुको पीडा झन ठूलो छ। बानेश्वरका यज्ञ अधिकारीले बानेश्वरदेखि चाबहिलको बाटो प्रयोग गरेको वर्षौं भयो। पछिल्लो समय धुलो र हिलोका कारण अधिकारीलाई दैनिकी चलाउनै समस्या परिरहेको छ।
घाम चर्किँदाको अवस्थामा त धुलो अत्यधिक मात्रामै छ, जसले गर्दाखेरि अब हरेकको मुखमा देखिरहनु भएको छ होइन, मास्क लगाइरहनु भएको छ, जसले गर्दा उहाँहरूलाई त्यो मास्कले पनि त्यति राम्रोसँग छेकिराखेको अवस्था छैन।
सरकारले सडक निर्माण तथा मर्मतका लागि सवारी साधनमा प्रयोग हुने पेट्रोलमा प्रति लिटर रु 50 पैसा अतिरिक्त शुल्क नै उठाइरहेको छ। तर सङ्कलित रकम सडकको स्तरोन्नतिमा प्रयोग हुन नसक्दा नागरिकहरू त्यसको मार खेप्न बाध्य छन्। नागरिक भन्छन्, यस्तो वातावरणबाट नागरिकको रक्षा गर्नु सरकारको दायित्व हो, तर सरकार मूक दर्शक बनेर बसेको छ।
यसलाई सरकारले एकदम ध्यान दिनुपर्ने कुरा छ। किन भन्दाखेरि आजभन्दा भोलि भन्दाखेरि किन भन्दा फेरि गर्मी टाइम पनि बढ्दै आउँदैछ। किन भन्दाखेरि खानेकुराहरूमा पनि यसले धेरै कुरा असर गर्दछ। हाम्रो स्वास्थ्यमा सबभन्दा बढी असर गरिरहेछ।
नेताहरू अब स्वास्थ्यमा कुनै समस्या पऱ्यो भने विदेशमा उपचार गर्न जान्छन्। स्वास्थ्यको केही मतलब भएन हिँड्दाखेरि चिल्लो कारमा हिँड्छन्। रोडमा जति समस्या भए पनि जनतालाई जस्तो जे भयो भने हामी चाहिँ नेपालमा गरिब छौँ, हामी गरिब जतिले नेपालमा उपचार, धनी मनी अब नेताहरूले विदेशमा उपचार भएपछि त अब यहाँ हाम्रो नेपालको त अब स्वास्थ्यमा जे भयो भने जसो भयो भने सरकारले चासोको विषय नै भएन।
यो सहरी क्षेत्रमा सडक विस्तार तथा मर्मतमा देखाइएको लापरवाहीको परिणाम हो, जसले उपत्यकाका नागरिकको दैनिकी र जनस्वास्थ्यमा गम्भीर प्रहार गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।